हेर्नुहोस् न भाउजू, आजबाट त मेरो कलेज खुलेको रहेछ, के गर्ने होला?
दाईहरूसित सल्लाह गर्नुस् न।
दाईहरू आफ्नै तनावमा हुनुहुन्छ, यस्तो बेला कसरी भन्नु त?
अनि के गर्ने त? कलेज त जानु पर्यो नि।
ह्या जेसुकै होस्, मैले कलेज सलेज छोडिदिन्छु भो।
किन यस्तो भन्नुभएको के नानी? मैले भनेको मान्नुहुन्छ भने हजुर काउले फर्किनुहोस्। सधैँ दाईहरू तनावमा छन् भनेर यता सोच्न थाल्नुभयो भने तपाईँको भविष्य बिग्रिन्छ अनि पढाइ पनि बिग्रिन्छ।
अहिले दाईहरूको यस्तो अवस्था छ, यस्तो अवस्थामा तपाईँहरूलाई छोडेर काउले कसरी जाम त? मान्छेलाई सहयोग गर्ने भनेको दुःख परेको बेला हो। अहिले दुःख परेको बेलामा म काउले फर्किएँ भने यो संसारमा म जतिको स्वार्थी मान्छे अरू कोही हुँदैन।
अनि के गर्नुहुन्छ त? यसो भन्दा भन्दै तपाईँको पढाइ पनि छुट्न सक्छ। त्यसैले अब एकपटक कविराज दाईसित सल्लाह गर्नुहोस् अनि शिशिर र बसन्तसित सल्लाह गर्नुहोस्।
खै के गर्ने के?
केही नगर्ने। बसन्ते कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ। उसले काम पायो भने बिस्तारै सबै कुरा मिल्छ। त्यसैले तैँले पटक पटक देवर र देवरानीको खेदो खन्ने काम बन्द गर।
तपाईँको भाइ बुहारीलाई अब मैले पूजा गरेर राखौँला, भयो अब त।
छ्या, यो आइमेले पनि कति किचिच गरेकी होली। रिमा, खाना पाक्यौ त?
अँ दाई, पाक्न लाग्यो, भित्र भाउजूले पकाउँदै हुनुहुन्छ। म त तपाईँसित एउटा कुरा गरौँ कि भनेर आएको।
कस्तो कुरा हो भन न।
हेर्नुहोस् न, आजबाट मेरो कलेजमा भर्ना सुरु भएछ। खै म त के गरौँ के गरौँ भएँ।
त्यो त तिम्रो विचार हो बहिनी। अब कलेजै जाने हो भने भोलितिर भर्ना भएर आउन त।
त्यसका लागि 15,000 लाग्छ, तर अहिले तपाईँहरू समस्यामा हुनुहुन्छ, त्यसैले होस् मैले पढाइ छोडिदिन्छु होला।
तिमीलाई पढ्न मन छ भने किन छोड्नु पर्यो र पढाइ? त्यति पैसा मैले कतै जोगाड गरौँला नि त।
कहाँबाट जोगाड गर्नुहुन्छ त्यत्रो पैसा? अहिले ऋण खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे? पढेको ऋण तिर्न कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन। अनि किन ऋण खोजेर पढ्नु पर्यो? बरु नानीले एकदमै राम्रो सोच गर्नुभएको रहेछ। ऋण खोजेर पढ्नुभन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
छ्या, त नकरा न। अब बहिनीलाई पढ्न मन लाग्यो भए त्यति पैसा हामी जहाँबाट पनि जोगाड गरौँला नि। यदि उनलाई पढ्ने इच्छा नै छ भने हामीले त्यो उनको इच्छामा किन हस्तक्षेप गर्नु पर्यो?
तपाईँ दाइ भएर आफ्नै बहिनीको मन बुझ्न सक्नु भएको छैन। बिचारीलाई पढ्न मन फिटिक्कै छैन भने तपाईँले किन जबरजस्ती गर्नुहुन्छ? नानी, कि मैले गलत भनेर?
नाइ, केही गलत भन्नुभएको छैन, ठिक छ नि त। बरु म भित्र गएर भाउजूलाई भान्सामा सहयोग गर्छु।
बुढो, तपाईँ एकैछिन उता हिँड्नु त।
किन, के कुरा हो? यहीँ बसेर भन्न।
हिँड्नुहोस् भनेपछि खुरुक्क हिँड्नुहोस् न। आउनुहोस्। होइन, तपाईँ कति जाने हुनुभएको? बहिनीलाई यतै राखेर क्याम्पस पढाउन सकिन्छ र हामीले?
अनि के गर्ने त? उनको पढ्ने इच्छा छ भने हामीले जबरजस्ती नपढ भनेर त भन्नु भएन नि।
यहाँ हामीलाई सबै परिवार एकै ठाउँमा बस्दाखेरि बिहान के खाम साँझ के खाम भइसक्यो। त्यसैमाथि बहिनीलाई त्यत्रो पैसा तिरेर कसरी पढाउने भन्नुहोस् त?
बसन्तेले कतै केही काम पाइन्छ कि भनेर खोज्न गएको छ क्यारे। उसले काम पायो भने केही न केही त होला नि।
तपाईँको भाइले काम पाए भने आफ्नै स्वास्नीलाई पोसेर सघाउँछन् पैसा जति। हामीलाई दिन्छन् भन्ने सोच्नु भएको छ तपाईँले?
दिन्छ, पक्कै दिन्छ, किनकि बसन्तेको मन ढुङ्गाको जस्तो छैन। उसले हरेक कुराहरू बुझ्न सक्छ।
भनेपछि एकजना कलेज जाने, एकजना आफ्नै जिन्दगी बनाउनुको लागि जागिर खान जाने। त्यसपछि तपाईँको बुहारीले पनि बिस्तारै बिस्तारै बसी बसी खान खोज्ली। अनि यो घरमा काम गर्ने चाहिँ कसले त?
राधा, त कति अबुझ हुन्छस् भन् त। सबै कुरा मिलाउने म हुँदाहुँदै त किन जान्ने हुन्छस् के?
म जान्ने भएको होइन, मैले तपाईँलाई राम्रोसँग भनिदिएकी छु नि, तपाईँको बहिनीलाई यहाँबाट क्याम्पस पढाउन चाहिँ सकिन्न। उसलाई क्याम्पस पढ्ने मन भए आफ्नै बाआमासँग काउले गएर पढ्छन्। बस, मैले भन्नु यति हो।
त्यसो नभन् राधा, बिचरी ती बहिनीलाई पनि पढेर ठुलो मान्छे हुने इच्छा होला नि।
पढेर ठुलो मान्छे हुने भए स्कुल पढाउने मास्टर जति सबै हात्ती जत्रा हुन्थे होला। त्यसैले यो नचाहिने कुरा गरेर ऋणमाथि ऋण थुपार्ने काम नगर्नुहोस् घरमा तपाईँले। पछि तिर्ने बेलामा हाम्रै हारछाला नखियाए हुँदैन क्यारे।
ल ल, यो बारेमा हामी तीन भाइ बसेर सल्लाह गरौँला। अहिलेलाई मसँग धेरै किचकिच नगर।
मैले हाम्रै भलो चिताएर बोल्दाखेरि तपाईँलाई सधैँभरि किचकिच त लाग्ने हो नि। ल ल, घर गएर सम्झाउनुहोस् आफ्नो बहिनीलाई, म खेततिर गएर पानी लगाएर आउँछु। कहाँबाट जोगाड गर्नुहुन्छ त्यत्रो पैसा? अहिले ऋण खोजी खोजी पढेर पछि जागिर पाइने होइन क्यारे। पढेको ऋण तिर्न कि त खाडी मुलुक जानुपर्छ कि त कसैको भाँडा नमाजी सुखै छैन। ऋण खोजेर पढ्नुभन्दा बरु पढाइ सढाइ छोडेर केही काम गरेकै राम्रो।
भाउजूले यस्तो भन्दा भन्दै यत्तिकै म कलेज जानु हुँदैन। यदि म कलेज जान थालेँ भने यही कुराले यो घरमा झगडाले आगो बल्न सक्छ। त्यसैले होस्, अब मैले पढाइ छोड्नै पर्छ।
नानी, तपाईँ यहाँ के गरेर बस्नुभएको? अनि दाइसित सल्लाह गर्नु भएन?
अँ, सल्लाह त गरेँ, तर मलाई कलेज जानै मन लाग्न छोड्यो। त्यसैले भो म पढाइ छोडिदिन्छु।
किन? कविराज दाइले तपाईँलाई कलेज नजाऊ भन्नुभएको हो?
त्यस्तो केही भन्नु भएन, म आफैलाई कलेज जान मन लागेन त्यसैले भनेको।
तर मैले भनेको मान्नुहुन्छ भने पढाइ नछोड्नुहोस् नानी। बरु पैसाको चिन्ता लागेको हो भने यताउता गरेर मिलाउँला, तर तपाईँ जसरी नै भर्ना हुनुहोस् नानी।
सुरुमा भर्ना हुँदा 15,000 बुझाउनु पर्छ, त्यसपछि फेरि फी पनि तिर्नुपर्छ। त्यत्रो पैसा कहाँबाट ल्याउने त?
दाईहरूले केही न केही व्यवस्था गर्नुहोला नि, तपाईँ पैसाको किन चिन्ता गर्नुहुन्छ? तर तपाईँ यहाँ बसे पनि काउले गए पनि पढ्न चाहिँ छोड्नु हुँदैन।
हस् भाउजू, विचार गर्दै गरौँला नि त। अनि बसन्ती दाई कतै काम खोज्न जानुभएको हो र?
मलाई के थाहा त, अब यहाँ जान्छु उहाँ जान्छु भनेर हिँड्ने भए पो।
कविराज दाईले त अघि नै त्यस्तै कुरा गर्नुभएको थियो त।
भन्नाले साँच्ची बसन्ते काम खोज्न नै गएको हो र?
अँ, त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो कविराज दाईले।
छ्या, कस्तो काम पाउने रहेछ र गाउँघरमा?
गाउँघर भन्दैमा कामै नपाइने त होइन नि भाउजू, यहाँ धेरै किसिमका कामहरू पाइन्छन्। सिजन अनुसार खेतीपातीको काम मिल्छ अनि घर बनाउने बाटो बनाउने काम मिल्छ। तपाईँलाई त सहरमा मात्र काम मिल्छ जस्तो लाग्थ्यो होला होइन?
सहरको काम र गाउँको काममा धेरै फरक हुन्छ नि नानी।
कस्तो फरक भाउजू?
सहरको काममा इज्जत हुन्छ, तर गाउँघरको काममा कहाँ इज्जत हुन्छ र? सहरमा त तलब लिएर भाँडा माझ्ने काम पाए पनि त्यसको मान्यता छुट्टै हुन्छ। तर गाउँघरमा ज्याला लिएर काम गर्ने मान्छेलाई त कुल्ली भन्छन्, खेताला भन्छन्, गोथालो भन्छन्, हली भन्छन्। त्यसैले बसन्तेलाई त्यस्तो इज्जत नभएको काम गर्न दिँदै दिन्न मैले।
छ्या, तपाईँको कति सानो सोच हो के भाउजू? तपाईँको जस्तै सोच भएका मान्छेको कारणले गर्दा हेर्नुहोस् त, गाउँ खाल्ली भएर सहर भरिन थाले। त्यसैले तपाईँ जस्तो शिक्षित मान्छेले त यस्तो सोच परिवर्तन गर्नुहोस् न।
जति सोच परिवर्तन गरे पनि बसन्तेलाई मैले गाउँमा अर्काको काम गरेर बस्न त मरिगए दिन्न। मेरा माइतीले थाहा पाए भने के सोध्छन्, बरु आफ्नै बारीमा खेतीपाती गरेर बस्नुहुन्छ।
आफ्नो बारीमा खेतीपाती गर्नलाई त बारी पनि हुनु पर्यो नि। भएको घरबारी सबै सहकारीले खाएर अहिले दाईको शरणमा बस्नु परेको छ। अनि ठुला कुरा गरेर त भएन नि।
या छोडिदिनुस्, आउनुस् बरु भान्सातिर जाम। तपाईँ तरकारी पकाउँदै गर्नु, म बसन्तेलाई हेर्न जान्छु।
दाईलाई भेट्नुभयो भने उहाँको मन बिगार्ने कोसिस नगर्नु होला है। बिचरा दाई अहिले आफै तनावमा हुनुहुन्छ।
मलाई थाहा छ नानी, आउनुस् जाम।
बसन्ते, तपाईँ कहाँ जानु भएको थियो?
भाउजू, एक्कासी तपाईँको यस्तो बोली कसरी नि?
हो बसन्ते, अब मैले आफ्नो बोलीलाई फेर्नै पर्छ। आजसम्म आफ्नै देवरहरूलाई मैले आफ्नो सन्तान सम्झेर त तिमी भनेर बोलाएँ। अब मैले सधैँभरि यसै गरी बोलेँ भने बिस्तारै बिस्तारै समाजले पनि यो कुरा नपचाउन सक्छ। त्यसैले तपाईँ र शिशिर आजसम्म मेरो लागि आफ्नै सन्तान जस्तो हुनुहुन्थ्यो भने आजबाट मैले देवरको नाता लगाउने छु।
त्यो त तपाईँको विचार हो भाउजू, मैले के भनौँ। तर तपाईँलाई जसरी बोल्दाखेरि सजिलो लाग्छ त्यसै गरी बोल्नुहोस्।
हस्, अब मैले बिस्तारै बानी पार्नुपर्छ। अनि तपाईँ यति बेलासम्म कहाँ जानुभएको थियो नि?
भाउजू, खासमा म आज धेरै खुसी छु। केही समय पहिला मेरा खुसीका मुनाहरू एकाएक निमोठिएका थिए। आज फेरि तिनी खुसीका मुनाहरू पलाउँछन् कि जस्तो लागेको छ मनमा।
ल, के कुराको खुसी हो र त्यस्तो?
सायद मलाई अर्को महिनाबाट त काम मिल्छ कि जस्तो छ, त्यो पनि एक महिनाको 18,000 तलबमा।
ए ल, त्यसो भए त राम्रो भयो त।
अनि त्यो काम गरिसकेपछि पहिलो महिनाको तलब आएपछि मैले के गर्छु तपाईँलाई थाहा छ?
के गर्नुहुन्छ नि?
तपाईँलाई एउटा राम्रो साडी किनिदिन्छु। अनि रितालाई पनि यताउता जाँदाखेरि केही लाउने लुगै छैन भनेर भनिराखेकी छिन्, रितालाई पनि एउटा कुर्ता सुरुवाल किनिदिन्छु। अनि दाइले पनि धेरै समय भयो मेरो त जुत्तै छैन, यताउता जाँदाखेरि पनि राम्रो जुत्तै भएन भनेको, अनि दाइलाई पनि जुत्ता किनिदिन्छु। अनि शिशिरले पनि कहिलेकाहीँ तपाईँसित एउटा नयाँ ज्याकेट लाउन पाए हुन्थ्यो भनेर रोक्को रोइ गर्छ अरे, अनि शिशिरलाई पनि ज्याकेट किनिदिन्छु। अनि बहिनीलाई पनि एउटा राम्रो कुर्ता सुरुवाल किनिदिनेछु।
अनि तपाईँलाई चाहिँ के किन्ने त?
मलाई त केही पनि पर्दैन, मलाई त तपाईँहरूलाई खुसी राख्न पाए त्यसैमा खुसी मिल्छ। अनि मैले नयाँ लुगा नलगाए पनि नयाँ लुगा लाएको जस्तै हुन्छ तपाईँहरूको खुसी देखेर।
अनि त्यसपछि अर्को महिनामा आउने तलबले चाहिँ के गर्ने त?
त्यसपछिको तलबले त घरमा नुन, भुटन, मसला अब के के सकिएको हुन्छ त्यो सबै ल्याउन पर्ला नि।
भनेपछि अब बसन्तीसित मिले जस्तो गर्नै पर्छ। आखिर यसले काम गर्यो भने त परिवार सबैलाई पालेर पो राख्ने रहेछ त।
भाउजू के भयो, किन चुप्प लाग्नु भएको?
मलाई तपाईँको कुराले भावुक बनाए बसन्ती। साँच्चै तपाईँको मन कति ठुलो छ है।
किन भाउजू?
किन भन्नु, तपाईँले आफ्नो खुसी बेचेर हामी सबैको खुसी किन्ने सुर गर्दै हुनुहुन्छ। त्यसको लागि भगवानले तपाईँको सधैँभरि जय जय गरून्।
तपाईँलाई धन्यवाद छ भाउजू। अर्को महिनाबाट मलाई काम मिल्यो भने त हाम्रो परिवार सबैमा खुसी छाउने थियो, अनि हाम्रो घर परिवारको मेलमिलाप पनि सधैँभरि राम्रो बनेर जाने थियो। मैले बुझिसकेँ।
चिन्ता नगर्नुहोस् बसन्ती, तपाईँले हाम्रो लागि धेरै सोच्नु भएको रहेछ। हामीले पनि तपाईँको लागि केही न केही पक्कै सोच्नेछौँ।
मेरो लागि तपाईँहरूले केही सोचिदिन पर्दैन, यति हो, तपाईँहरू मेरो अगाडि खुसी भएर बोलिदिनुहोस् अनि हँसिलो अनुहार देखाउनुहोस्, बस मलाई यति भए पुग्छ।
ठिक छ, म त खेततिर हिँडेको, तपाईँ घरमा गएर आराम गर्दै गर्नुहोस्। अनि भोक लागेको भए खाना खाँदै गर्नुहोला, म खेतमा पानी लाएर आउँछु।
हस् भाउजू।
अब यति भएपछि त उसलाई जसरी भए पनि जिउ जिउ त गर्नै पर्यो नि, नत्र उसको कमाइ खान कहाँ पाइन्छ र। अब बिस्तारै यसको कमाइले एउटा रानीहार त बनाएरै छोड्छु मैले।
कहाँ जानुभएको थियो तपाईँ?
म पल्लो गाउँसम्म पुगेको थिएँ रिता,
किन जानुभएको त?
केही काम पाइन्छ कि भनेर गएको थिएँ, नभन्दै एक महिनापछिलाई एउटा काम मिल्छ कि जस्तो भयो, त्यसैले खुसी लागेको छ।
काम गर्ने चाहिँ गाउँमा होला होइन?
अँ हो,
के काम गर्नु पर्दो रहेछ त?
घरको काम हो, अब घरमा जे जे काम हुन्छ त्यही गर्नुपर्छ। अनि महिनाको 18,000 दिन्छ रे।
1 लाख दिए पनि पर्दैन त्यो काम गर्न। मलाई सबै थाहा भइसक्यो। तपाईँलाई उनीहरूले महिनाको 18,000 दिए पनि तपाईँ त्यो घरमा हली बनेर बस्नुपर्छ र देख्नेहरू जति सबैले तपाईँलाई हली भनेर चिन्छन्। त्यसैले पर्दैन त्यस्तो काम गर्न। बरु महिनाको 12-15 हजार भए पनि सहरमा गएर भाँडा माझ्ने काम गर्नुहोस्, बरु तपाईँको त्यसैमा इज्जत हुन्छ।
रिता, तिमीले एक्कासी यो के भने कि? हेर त, गाउँ नजिकै काम पाइएको छ, बिहान गएर बेलुका आउन सकिन्छ, अनि आफ्नै घर परिवारसँग सुख दुःखले बस्न सकिन्छ। यस्तो राम्रो काम पाउँदा पाउँदै तिमीले एक्कासी यो के भने कि के?
धेरै जान्ने नहुनुहोस् है तपाईँ। तपाईँलाई थाहा छ तपाईँ यसरी अर्काको घरमा हली बनेर बसेको मेरा माइतीले थाहा पायो भने के सोच्छन्? मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदिए भने के हुन्छ?
जेसुकै होस्, तर मैले यति राम्रो काम पाएको बेलामा जसरी भए पनि गर्छु।
मैले पर्दैन भनेपछि जबरजस्ती नगर्नुस् है।
रिता, अनि यत्तिकै बसेर के खाने अनि भविष्यमा के गर्ने, यो बारेमा त सोच्ने गर।
परेपछि तर्छ, तर मैले भन्दैकी छु है, कसैको घरमा हली बसेर आफ्नो इज्जत नफाल्नुस्, किनकि बिहेपछि तपाईँको इज्जतसँग मेरो पनि इज्जत जोडिएको छ। त्यसैले आफ्नो बारेमा मात्रै होइन, अब स्वास्नीको बारेमा पनि सोच्ने बानी बसाल्नुस्।
मैले तिम्रो बारेमा सोचेर त यो सब गर्न लागेको हुँ नि, नत्र आफ्नो ज्यान त मैले जहाँ गएर पनि त पाल्न सक्छु नि।
तपाईँले आफ्नो ज्यान पाल्न सक्नुहुन्छ भने मैले पनि आफ्नो ज्यान पाल्न सक्छु। यदि आफ्नो ज्यान पाल्न सकिनँ भने पनि माइतीले भरिपूर्ण गराएर राख्न सक्ने औकातका छन्।
रिता, तिमीले यो एक्कासी औकातको कुरा कहाँबाट निकाले कि? हेर है, बिहेपछि छोरा मान्छेलाई आफ्नो स्वास्नीले माइतीका धाक लगाए पनि त्यो मन पर्दैन नि। फेरि
मन नपरे के गर्न सक्नुहुन्छ? मैले यति मात्रै भनेकी छु, गाउँमा हली बनेर बस्न पाउनुहुन्न तपाईँ। बस कुरा सकियो।
दाइ, तपाईँ कहाँ जानुभएको थियो?
पल्लो गाउँसम्म पुगेको थिएँ बहिनी।
मेरा माइतीहरू घरमा दुई चारजना नोकर राखेर आफू बसी बसी खाने हैसियतका छन्। त्यस्तो हैसियत भएको मान्छेहरूलाई आफ्नो ज्वाइँ हली बसेको छ रे भनेर कसैले सुनाइदिए भने के हुन्छ?
अनि किन यसरी निराश हुनुभएको त? सायद तपाईँ बाटोमा आउँदै गर्दा कसैले केही नराम्रो भन्यो हो?
त्यस्तो नराम्रो कसैले केही भनेको छैन। मलाई त तिम्रो भाउजूको कुरा सुनेर अनि तिम्रो भाउजूको पारा देखेर टेन्सन भएको छ।
किन दाइ, के भन्नुभयो र भाउजूले?
हेर बहिनी, बल्ल बल्ल गाउँ नजिकै एउटा राम्रो काम पाएको थिएँ, तर तिम्रो भाउजूले त्यो काम गर्न पर्दैन भनेर रिसाएर यत्तिकै हिँडी।
कस्तो काम हो र दाइ?
घरको काम हो, त्यही पनि पल्लो गाउँमा। बिहान गएर बेलुका घरमै फर्केर आउन सकिन्थ्यो। त्यही पनि महिनाको 18,000 दिन्छु भनेर भनेको छ अरे। रितालाई मैले यो कुरा के सुनाएको थिएँ, यत्तिकै रिसाएर पो हिँडी त।
भाउजू के भनेर रिसाउनु भयो र?
म गाउँमा कसैको घरमा गएर काम गरेँ भने हली बन्छु रे, त्यसैले सहरमा गएर बरु भाँडा माझ्ने रे, यस्तै भन्दै थिए रिताले।
छ्या, कस्तो सोच होला त भाउजूको। चिन्ता नगर्नुहोस्, म भाउजूलाई राम्रोसँग सम्झाउँछु।
अब त्यस्ता अबुझलाई सम्झाएर काम छैन बहिनी, भयो छोडिदेऊ भो। हेर न, गाउँ नजिकै यति राम्रो काम पाइएको थियो, अनि आफ्नो घर दैलो नजिकै यति राम्रो काम पाएको बेलामा नगरेर के गर्ने त? तिमी आफै भन त।
मलाई थाहा छ दाइ, यस्तो बेलामा त्यति धेरै तलब भएको काम पाउनु भनेको भगवानले हामीलाई साथ दिएका हुन्। तर यस्तो साथ भगवानले पटक पटक दिँदैनन् रे। तपाईँ चिन्ता नलिनुहोस्, भाउजूले बिस्तारै बुझ्नुहुन्छ।
बुझे बुझ्छिन्, नबुझे यत्रै सिती। मैले जसरी भए पनि त्यो काम गर्छु के रे। अनि शिशिर र कविराज दाई खै त?
खै कविराज दाइ त घाँस काट्न जानुभयो कि जस्तो लाग्छ, तर शिशिर दाइ माथि डाँडामा बल खेल्न जान्छु भनेर जानुभएको धेरै बेर भयो। दुईजना साथी आएर बल खेल्न जाम भने जस्तो लाग्थ्यो, अनि शिशिर दाइ त हिँडिहाल्नु भयो।
ठिकै छ नि त। अनि खाना पाक्यो?
अँ, रिता भाउजू र मम्मी लिएर पकाएको।
ल ल ठिक छ, त्यसो हो भने म खरबारीतिर गएर कविराज दाईलाई घाँस काट्न सघाउँछु।
भोक लागेको होला।
भोकसोक केही लागेको छैन। ल ल तिमी बस्दै गर है, म खरबारतिर जान्छु।
हस्।
दाई आफ्नै तनावमा हुनुहुन्छ। यस्तो बेलामा कलेज खुलेको कुरा भन्न मनले नै मानेन। सकेसम्म कलेज जान पाए हुन्थ्यो भनेको के गर्ने होला त? अनि रिता भाउजूलाई पनि के भएको होला त? किन कुरा नबुझ्नु भएको होला? बेकार बसन्ती दाईलाई तनाव मात्र।
भाउजू, यहाँ आएर किन बस्नु भएको? घर हिँड्नुहोस्।
मलाई त तपाईँको दाइको पारा देखेर नि घर जानै मन छैन।
किन भाउजू, दाइले त्यस्तो के भनेर तपाईँलाई?
भन्न त केही भन्नुभएको छैन, तर मसँग एक वचन पनि नसोधी पल्लो गाउँमा गएर घरमा काम गर्ने भनेर काम खोजेर आउनुभएको रहेछ। अब एक महिनापछि काममा जाने रे।
ल, यो कुरा त राम्रो हो नि भाउजू, आफ्नै गाउँठाउँमा काम पाउनु भनेको त भाग्यको कुरा हो नि।
अनि काम चाहिँ के रहेछ भनेर सोध्नु न तपाईँले पनि पहिला।
काम चाहिँ के रहेछ त?
के हुनु नि, हली बस्ने काम। बसन्ते अब हली बसेको मेरा माइतीले थाहा पायो भने के हुन्छ सोच्नुहोस् त।
काम भनेको सानो ठुलो हुँदैन भाउजू। आफ्नै गाउँ घरमा मात्रै नभएर पुरै देशमा काम नपाएर खाडी मुलुकमा गएर कतिपय मान्छेहरूले बेल्चा हान्ने काम गरिरहेका छन्, त्यो पनि धेरै लगानी गरेर 50 डिग्रीको चर्को घाममा। अनि बसन्ते दाइले आफ्नो घर नजिकै पाएको काम गर्दा के हुन्छ त?
जेसुकै होस् मलाई मतलब छैन, तर बसन्तेले अर्काको घरमा हली बस्ने काम चाहिँ गर्नु भएन। बस मेरो भन्नु यति हो।
दाइलाई यो बेलामा धेरै कुराको तनाव छ भाउजू। यो बेलामा पैसा कहाँबाट जम्मा गर्ने होला भनेर उहाँको मन धेरै आत्तिएको छ। त्यसैले तपाईँ बुझ्ने मान्छे हो र बुझ्ने कोसिस गर्नु। बसन्त दाइलाई काममा पठाउँदा केही फरक पर्दैन।
फरक तपाईँलाई नपर्ला अनि तपाईँको दाईहरूलाई नपर्ला, तर मलाई त फरक पर्छ नि बाबु। त्यसैले मैले त एकपल्ट बोलेपछि बोले बोले, बरु बसन्तेलाई सहरमा गएर भाँडा माझ्न सुहाउँछ, तर यहाँ अर्काको हली बसेर इज्जत फाल्न दिन्न मैले। आफ्नो दाईलाई राम्रोसित सम्झाइदिनुस्, यदि मान्नु भएन भने माइत गएर बस्छु म त।
छ्या भाउजू, तपाईँले किन बुझ्नुहुन्न के? हेर्नुहोस् त, भर्खरै घरबारी सहकारीले सबै खायो। अब पहिलाको जस्तै अवस्थामा आउनको लागि बसन्त दाइले जसरी पनि पैसा कमाउनु पर्छ अनि अलिअलि बसन्त दाइले पैसा बचाउनै पर्छ, नत्र हेर्नुहोस् त जिन्दगी कसरी उकासिन्छ।
त्यो कुरा मलाई थाहा भएन, बरु विदेश पठाइदिन्छु नि म बसन्तेलाई। विदेश जाने मान्छेको कमसेकम अलिअलि भए पनि इज्जत त हुन्छ।
दाइलाई विदेशमा के काममा पठाउनुहुन्छ त? दाइको हातमा सिप छ अनि दाइको पढाइ लेखाइ छ। तपाईँ बुझ्ने मान्छे भएर पनि हावा कुरा नगर्नुहोस् भाउजू। विदेशमा धेरै अल्पत्र पर्ने मान्छे भनेकै यहाँबाट जाँदा न राम्रो पढाइ लेखाइ न आफ्नो हातमा सिप भएर जानेहरू हुन्। त्यसैले तपाईँ जाना जान हाम्रो दाइलाई विदेश पठाएर अल्पत्र पार्ने काम नगर्नुहोस्।
ल ल, त्यसो हो भने म बसन्तेलाई सहरतिर लगेर एउटा काम लगाइदिन्छु, तर यो गाउँमा हली बस्न चाहिँ दिँदिनँ।
यति धेरै आफ्नो कुरालाई सही थाप्ने तपाईँको बानीले पछि तपाईँलाई नै अप्ठ्यारो पर्छ। विचार गर्नुहोस् भाउजू।
ल ल बाबु, तपाईँले जेसुकै भने पनि बसन्तेलाई हली बस्न दिन्न के मैले। त्यसैले अहिले मसँग धेरै किचकिच गर्नुभन्दा आफ्नो दाइलाई राम्रोसित सम्झाइदिनुस् गएर। म एकछिनमा आउँछु, मलाई तपाईँको दाइको पाराले दिक्क लाएर यहाँ आएर बसेकी हुँ।
यसरी दिक्क मानेर बसेर हुँदैन भाउजू, बरु हिँड्नु सँगै घर जाऊँ, दाइसँग बसेर सल्लाह गरौँला सबैजना।
मैले सल्लाह गरिसकेँ र मैले भन्न पर्ने कुरा जति सबै राखिसकेँ। त्यसैले एउटै कुरा पटक पटक दोहोऱ्याएर बोल्न सक्दिनँ मैले। बुझ्ने मान्छेले एकपटक भनेपछि बुझ्छन्, नबुझ्ने मान्छेलाई पटक पटक भन्नु भनेको भालुलाई पुराण सुनाए जस्तै हो।
ल ल भाउजू, म घर गएर बसन्त दाइलाई भेटेर केही कुरा बुझ्दै गर्छु। तर राम्रो काम छ भने बसन्त दाइलाई काममा जान चाहिँ रोक्नु हुँदैन है भाउजू। म गएँ है त।
हस्।
बसन्तेलाई काममा पठाउन पाए तिमीहरूले खुब बसी बसी खाम्ला भन्ने सोचेका होला हैन? तर मेरो माइतीको इज्जत जोगाउनकै लागि भए पनि मैले बसन्तेलाई अर्काको घरमा हली बस्न चाहिँ दिँदै दिन्न।
मलाई खास इन्द्रले भनेको हो, दुःख परेको बेलामा मान्छेलाई आफन्तभन्दा पराईहरू चाहिँ नजिक हुन्छन् अनि पराईहरू नै काम लाग्छन् भन्ने सुनेको थिएँ। नभन्दै इन्द्रले मलाई यति काम मिलाइदियो भने त साँच्चै उसलाई धर्मै हुने थियो मधु।
बसन्ते, तपाईँले त्यो इन्द्रेको कुरालाई विश्वास गरेर फुरुङ्ग नभएकै राम्रो, किनकि त्यसको काम भनेको सुरुमा उचालेर आकाशसम्म पुर्याउँछ अनि सिधै भुइँमा पछारिदिन्छ। सायद उसले तपाईँलाई यति बेला त्यसै गरी भुइँमा खसाल्न खोजेको होला। त्यसैले विचार गर्नुहोस्, मैले त केही भन्दिनँ।
खै उसको कुरा सुन्दाखेरि र बुझ्दाखेरि त हो कि जस्तै कुरा गरेको थियो के रे, सायद हुन पनि सक्छ। फेरि त्यस्ता मान्छेले त धेरै झुट बोल्दैनन् कि यस्ता कुरामा। तिनीहरूले त अप्ठ्यारा अप्ठ्यारा अनि नराम्रा नराम्रा कुराहरूमा मात्रै झुट बोल्छन्, राम्रा कुराहरूमा खासै झुट बोल्न सक्दैनन् त्यस्ता मान्छेहरू।
अनि महिनाको कति तलब आउँदो रहेछ त?
18,000 दिने रे।
यदि यो सत्य हो भने त तपाईँले काम जसरी पनि गर्नै पर्छ। तपाईँलाई थाहा छ, नेपालीहरू विदेशमा गएर कमाउने भनेकै त्यही 20-25 हजार त हो। त्यसैमाथि त्यति पैसा कमाउनको लागि पनि कति धेरै लगानी गरेर गएका हुन्छन्।
तर घरमा रिताले विरोध गरेकी छिन्। घरमा काम गर्ने भनेको 1 लाखै तलब भए पनि त्यसको इज्जत हुँदैन, त्यसैले गर्न पर्दैन, मेरा माइतीको इज्जत जान्छ, त्यस्तो काम गर्दै नगर्नुहोस् भनेर रिताले बारम्बार मलाई भनेको भनेछिन् मधु। त्यसैले मलाई त खै के गरौँ के गरौँ भएको छ।
रिताले विरोध गरेर केही फरक पर्दैन। आखिर रितालाई तपाईँले पाल्नुपर्छ अनि उसलाई चाहिएको कुरा तपाईँले पुरा गरिदिनुपर्छ भने यो कुरामा किन पछि पर्नुहुन्छ तपाईँ?
रिता तिमी जस्तो बुझ्ने मान्छे भए पो, उनले त केही बुझ्दै बुझ्दिनन्, यसो केही भन्यो कि रिसाइहाल्छिन्। त्यसैले मलाई त केही कुरै गर्न मन लाग्दैन हिजो आज त। खै के भएको हो के, जतिखेर पनि रिसाएको सुन्दाखेरि त अनि रिसाएको देख्दाखेरि त मलाई त घरमा बस्न पनि मन लाग्न छोड्यो। अनि उदास लागेर यत्तिकै बाहिर आएर बसेको छु मधु म त।
चिन्ता नगर्नुहोस्, सायद अब मेरो जर्मनको काम पनि छिट्टै हुन्छ होला। तपाईँले पनि काम पाउनुभयो भने आफूलाई भुलाउने बाटो हुन्छ अनि अलिअलि भए पनि पैसा नै कमाइन्छ।
हुन्छ मधु, अहिलेलाई फोन राख, पछि कुरा गरौँला।
हस्, तर धेरै चिन्ता लिने, मनमा कुरा खेलाउने काम नगर्नुहोस् है फेरि।
हस्, आफ्नो ख्याल राख ल।
बसन्ते, यो मैले के देख्दैछु अनि के सुन्दैछु?
के सुन्यौ र?
जुन कुरा मेरा कानले नसुने हुन्थ्यो, यी आँखाले नदेखे हुन्थ्यो भन्थे, आज त्यही कुरा सुन्दैछु अनि त्यही कुरा देख्दैछु। त्यसैले तपाईँ त साँच्चै पापी हो बसन्ते, अनि विश्वासघाती हो।
रिता, म कसरी विश्वासघाती भएँ?
भर्खरै तपाईँले पर स्त्रीलाई फोन गरेर अनि आफ्नै स्वास्नीको कुरा काट्दै हुनुहुन्थ्यो होइन?
रिता, म मधुसित बोलेको थिएँ, कुनै पर स्त्रीसित बोलेको थिइनँ।
त्यो पापिनीसँग फोनमा मेरो कुरा काटेर बस्न तपाईँको मनले कसरी मान्यो? मैले सबै कुरा सुनिसकेकी छु। त्यो पापिनीसित तपाईँले मेरो बारेमा के के भन्नुभएको छ भनेर।
रिता, अहिले म ठुलो समस्यामा गुज्रिराखेको छु। तिमीले मेरो समस्या भनेको कहिले पनि बुझ्न सक्दिनौ। अनि मेरो मनमा भएका पीडाहरू मैले कहाँ गएर पोखौँ भन न त।
भयो, अब मलाई पुग्यो। तपाईँलाई जे जे मन लाग्छ त्यही त्यही गर्नुहोस्। र आफ्नो लोग्नेले पर स्त्रीलाई फोन गरेर यसरी मेरो कुरा काटेर बसेको सुन्न र देख्न अब म सक्दिनँ। त्यसैले अब आफ्नो सुर गर्नुहोस् अनि मेरो बाटो खुल्ला गराइदिनुहोस्।
तिमीले यो के भन्न खोजेकी रिता?
तपाईँ जस्तो औकात नमिल्ने मान्छेसँग बिहे गर्नु नै मेरो ठुलो भुल थियो के। अझ भन्ने हो भने त तपाईँ जस्तो दुई चारजना मान्छे मेरो माइतीमा काम गरेर बसेका हुन्छन्। तर मैले पनि ठिक छ नि त भनेर तपाईँसित बिहे गरेर आएँ। तर अहिले त तपाईँले म माथि नै यति ठुलो घात गरेपछि अह, अब म सहन्न। त्यसैले अब मलाई डिभोर्स दिनुहोस् अनि आफ्नो बाटो आफ्नो तरिकाले हिँडेको राम्रो।
आज मलाई समस्या परेको बेलामा तिमीले पनि मसित डिभोर्स माग्यौ होइन? सुन्न त सुनेको थिएँ मैले, जब मान्छेलाई अप्ठ्यारो परेको बेलामा, समस्या परेको बेलामा आफ्नै नजिकका मान्छेहरूले पिठ्यौँ फर्काएर हिँड्छन् भन्ने कुरा नभन्दै आज तिमीले पनि त्यस्तै व्यवहार गर्यौ।
अब तपाईँले मसित यस्ता कुरा गर्दै नगर्नुहोस्। आफूले जसलाई आफ्नो मान्छे ठानिन्छ उसैले विश्वासघात गर्यो भने सकेसम्म उसको छाया वरपर पनि नबस्नु भन्ने सुनेकी थिएँ। त्यसैले अब तपाईँको छायादेखि नि म पर पर बस्नेछु, बुझ्नुभयो?
मधु, अघि भर्खरै फोनमा कोसित बोले कि नि?
बसन्तीसित बोलेको। मलाई त बिचराको कुरा सुनेर कस्तो माया लाग्यो भने आज।
ल, के भनेको थियो र त्यस्तो बसन्तेले?
घरबारी सहकारीले खाइदिएपछि रिताले एक्कासी बसन्तेलाई किचकिच गर्न थालेकी रहेछ। बिचराले एउटा काम पाएको रहेछ, त्यही पनि रिताले त हली होस्, हली बनेर बस भनेर भन्छे रे। बिचराको कुरा सुन्दा मलाई त कस्तो नरमाइलो लाग्यो।
छ्या, किन त्यस्तो भनेकी होली नि त रिताले?
खै किन हो किन, हेर न, लोग्ने स्वास्नी भन्दा कमजोर भयो भने कुकुरले नपाउने दुःख पाउँछ रे भन्ने सुनेकी थिए। नभन्दै आज बसन्ते रिताभन्दा कमजोर हुँदा रिताले साह्रै हेपेकी रहेछ।
खै के हो के, बिचरा बसन्तेको जिन्दगीमा पनि कहिल्यै राम्रो हुन सकेन। उसलाई मैले सहर हुँदादेखि नै चिनेकी हुँ, जहाँ गए नि सुखै पाएन बिचराले।
कमसे कम रिताले आफ्नो लोग्नेलाई बुझ्ने कोसिस त गर्नुपर्छ नि। मलाई रिस उठ्यो भने त त्यस्ता आइमाईलाई डिभोर्स दिएर आनन्दले बस्नुहोस् भन्न बेर लाउँदिन। त्यस्तालाई कहिलेसम्म सहेर बस्ने त?
खै के हो के, उसलाई मन नलाग्दा नलाग्दै पनि ती पापीहरूले उतिखेर बिहे गरिदिइहाले। अहिले ती बिहे गरिदिनेहरू लुकेर बसेका छन्, तर बिहे गर्नेलाई चाहिँ तनावै तनाव। अनि बसन्तेले काम पायो भनेर कुरा गर्दै थियो नि, अनि कहाँ पाएछ त काम? अनि कस्तो काम पाएछ त?
खै यहाँ भनेर त केही कुरा खुलाएन, तर तलब चाहिँ राम्रै छ रे। फेरि काम खोजिदिने मान्छे खत्तम रहेछ।
कसले खोजिदिएको होइछ र?
इन्द्रेले। हेर न, सहकारीले बसन्तीको घरबारी सबै खाइदियो भनेर काम खोजेर बसन्तेलाई ऊ भेट्न गएको थियो रे। खास के होला त? होला र?
खै हुन नि सक्छ, इन्द्रे जस्ता मान्छे बाहिर क्रूर भए पनि भित्रभित्र दया र माया भएका हुन्छन् भन्ने सुनेकी थिएँ। के थाहा इन्द्रेको मनमा पनि बसन्तेप्रति दया पलायो कि?
खै मलाई त विश्वासै लागेको छैन त्यस्ता पापीको। त्यही पनि त्यसले बसन्तेलाई राम्रै काम लगाइदियो भने म बाहिरै गए पनि एकचोटि फोन गरेर त्यसलाई धन्यवाद भन्नु पर्ला।
अनि अरू बसन्तेले के भन्दै थियो? अनि काम चाहिँ के हैछ?
बिचराको के काम हुन्थ्यो, उसको हातमा न सिप छ न पढाइ छ, त्यही त हो नि अर्काको घरको काम। तर तलब चाहिँ 18,000 रे।
ए राम्रो भयो त्यसो भए त। बिचरा उसको घरबारी सहकारीले खाएपछि मन जलेर बसेको थियो। कमसेकम अब त्यो काम पायो भने जलेको मनमा पानी हाले जत्तिकै हुन्थ्यो।
हुन्थ्यो नि पानी हाले जस्तो त, तर फेरि रिता भनौदीले मट्टीतेल छर्किदिरहेछ बेला बेलामा।
खै के हो के, अब जे नहुनु त्यो भइसक्यो, अब राम्रोसित मिलेर बसे त हुन्थ्यो नि।
सधैँ यसरी किचकिच गरी भने कसरी मिलेर बसोस् त बिचरा बसन्ते। हेर ज्ञानु, बसन्ते खासमा मैले माया गरेको मान्छे हो, त्यसैले उसलाई कसैले नराम्रो भन्यो भने मलाई भनेको जस्तै हुन्छ। त्यसैले मलाई लास्टै रिस उठ्यो भने त त्यो रिता भनौदीलाई गएर भुताल्दिन बेर लाउँदिनँ मैले।
ल ल भयो, अब आफ्नो रिसलाई कन्ट्रोल गरेर बस। अनि अघि नै मामासित पनि फोनमा बोले जस्तो लाग्थ्यो, अनि के कुरा भयो त?
हेर न ज्ञानु, मामाले त अब जर्मनको काम छिटै बन्छ, तिमी तयारी भएर बस भन्नुभएको छ। हेर्दा हेर्दै अब मेरो जर्मन जाने दिन पनि नजिकै आउँदैछ। आफ्नो देश छोडेर जाने समय जति नजिक आयो उति टेन्सन हुँदो रहेछ।
भयो, अब यो बारेमा धेरै मनमा कुरा नखेलाऊ, बरु जाने नै भएपछि सपिङ गरेर पनि राख्दै गर्दा हुन्थ्यो।
ह्या पर्दैन, मामासित जाने हो, त्यही पनि माइजू उतै हुनुहुन्छ, केही किलमिल गर्दिनँ म त।
ल ल तिमी बस्दै गर, मैले भित्र आलु उसिन्न हालेको थिएँ, म गएर हेर्छु।
हस्।
त किन आएकोस्? जाबो घाँस त मैले काटेर ल्याइहाल्थेँ नि। बसन्ते, तँलाई के भयो? तँ त कतै काम पाइन्छ कि भनेर खोज्न गएको थिइस् त, किन यसरी निराश भएर आएको? कि काम पाइनस् र बसन्ते तैँले?
काम त पाएँ दाइ, तर रिताले मेरो मन साह्रै अमिलो गराइदिई।
किन बसन्ते, के भनिन् र रिताले?
के भन्नु र, आज मसित डिभोर्स मागेकी छे।
ल के भन्छ यसले? के कुरामा डिभोर्स मागेकी हुन्?
खै मैले पनि केही बुझ्न सकेको छैन। बल्ल बल्ल आफ्नै गाउँठाउँमा काम पाएर खुसी भएर रितालाई भनेको थिएँ, तर रिताले त गाउँघरमा काम नगर्नुहोस्, गाउँघरको कामको केही पनि इज्जत हुँदैन, बरु सहरमा गएर भाँडा माझ्नुहोस्, सहरमा भाँडा माझेको इज्जत हुन्छ, त्यसैले तपाईँले गाउँघरमा काम गर्नुभयो भने राम्रो हुने छैन भनेर ऊ बेसरी रिसाएर हिँडी। अनि मलाई पनि विरक्त लाग्यो। त्यसपछि म तपाईँ भएको ठाउँमा आउँदै थिएँ, अनि आउँदा आउँदै मधुले फोन गरी, अनि मधुसित एकैछिन फोनमा कुरा गरेको थिएँ। त्यति बेला रिताले देखेर बेसरी मसित रिसाएर अब तपाईँ मसित बोल्न पर्दैन, मैले तपाईँसित जिन्दगी बिताउन सक्दिनँ, मलाई छिटोभन्दा छिटो डिभोर्स दिनुहोस् भनेर भनेकी छे।
छ्या, अनि तँलाई मधुको फोन किन उठाउनु पर्छ त? मधुको फोन उठाएपछि मेरो घरबार बिग्रिन्छ भनेर तँलाई थाहा छ त?
दाइ, खासमा मधुले अस्ति नै हाम्रो घर लिलामी हुँदाखेरि जनतन त्यो घर बचाउन सकिन्छ कि अलिअलि पैसा जम्मा गरेर भनेर उसले 6-7 लाख जति पैसा पनि जम्मा गरेकी थिए। हेर्नुहोस् त, उसले मलाई आफ्नो साथी सम्झेर यति बेला त्यसरी सहयोग गर्न खोज्छे। मधुले मलाई त्यति धेरै बुझ्छे अनि त्यति नजिकको साथी सम्झिन्छे, अनि यति धेरै सहयोग गर्ने मान्छेलाई मैले यत्तिकै मलाई फोन नगर, मसित नबोल, तिमी मसित टाढा हौ भनेर पनि त भन्न भएन नि। कमसेकम म एउटा साथी सम्झेर बोल्दाखेरि के फरक पर्छ र?
हो नि हुन त, तर रिताले बुझ्दिनन्।
लौ न दाइ, रितालाई तपाईँले सम्झाइदिन पर्यो।
ल ल चिन्ता नगर, सकेसम्म मैले सम्झाउने कोसिस गरौँला। अनि काम चाहिँ कहाँ पाएको थिइस् र?
काम त मैले पल्लो गाउँमा पाएको हुँ, त्यो पनि फेरि एक महिनापछि जाने रे, अनि महिनाको 18,000 तलब दिने भनेको छ।
मेरा बा, 18,000 भनेपछि काम पनि 18,000कै गर्नु पर्ला नि।
काम जस्तो सुकै भए पनि मैले गर्छु दाइ, किनभने यति बेला मलाई राम्रो कामभन्दा राम्रो दामको आवश्यकता छ। त्यसैले मलाई कामबाट केही पनि गुनासो हुन्न, केही पनि चिन्ता हुँदैन। यो बेला मैले जस्तो सुकै काम पनि गर्न सक्छु।
ल ल विचार पुर्याएर गर्न त, बरु जा त घरतिर, म अझै अलिकति काटेर आउँछु।
खै हँसिया दिनुहोस्, अलिकति मैले काट्छु र अनि सँगै जाम्ला।
दुःखै गरेर भए पनि सहरमा हुर्केको मान्छे होस्, राम्रोसँग काट्न आउँदैन होला, हात काट्ला नि फेरि, विचार गरेर काट ला।
बहिनी, दाईहरू खोइ त?
दाईहरू त घाँस काट्न जानुभएको छ त।
रिता भाउजूले त बसन्त दाई घरमै छन् भन्दै हुनुहुन्थ्यो त।
बसन्ते दाई अलि पछि घाँसै काट्न जानुभएको हो।
अनि राधा भाउजू नि?
राधा भाउजू खेततिर जानुभएको छ, घरमा त म मात्रै छु त।
बहिनी, खासमा रिता भाउजूको र बसन्त दाईको झगडा भएको हो र?
खै मैले पनि केही बुझ्दिनँ। मैले बुझेअनुसार त भाउजूले बसन्ते दाईलाई फिट्टिकै बुझ्नु हुँदो रहेनछ।
त्यही त, रिता भाउजूलाई मैले पर बाटोमा भेटेको थिएँ। रिता भाउजू त बसन्त दाईसँग रिसाएर आगो हुनुभएको छ। कारण के होला, तिमीले केही बुझ्यौ त?
मैले त केही बुझिनँ दाई। भाउजूले बसन्ते दाईलाई गाउँको काम नगर्नुहोस्, इज्जत हुँदैन भन्नुभएको रहेछ। अनि बसन्ते दाईले केही पनि हुँदैन, जसरी भए पनि म त्यो काम गर्छु भनेर भन्नुभएको रहेछ। अनि त्यही विषयमा झगडा भएर त्यसपछि भाउजू खै कता जानुभयो। अनि बसन्ते दाई पनि म कविराज दाईलाई घाँस काट्न सघाउँछु भनेर जानुभएको।
खै के हो के हो, दाईहरू मिल्न किन नसकेको होला नि त?
खै किन हो किन दाई?
ल ल बहिनी, तिमी बस्दै गर है, म खेततिरै जान्छु। राधा भाउजूलाई एक्लै पानी लगाउन गाह्रो होला।
हस् दाई।
रिता भाउजू नमस्ते।
नमस्ते बाबु।
किन यहाँ आएर यसरी विरक्त भएर बस्नुभएको तपाईँ?
यत्तिकै हो बाबु।
मसँग किन कुरा लुकाउनुहुन्छ? मैले सबै बुझेको छु तपाईँको पीडा। बिचरी सहरमा जन्मे हुर्केकी मान्छे तपाईँ गाउँमा बिहे गरेर आउनुभयो। बिहेपछि गाउँमै भए पनि खुसी र सुख पाउने आशाहरू एकाएक सपना मात्रै भए।
हेर्दा हेर्दै अहिले त हेर्नुहोस् त घरबासै उठिसक्यो।
ठिक छ, अब जे जस्तो भए पनि मैले केही न केही सोच्नै पर्छ। त्यसैले यहाँ बसेर जिन्दगीको बारेमा अब सोच बनाउँदैछु के गर्ने होला भनेर।
तपाईँ यसरी दुखी बनेर बस्दा बसन्तेलाई झन् गाह्रो हुन्छ भाउजू। त्यसैले तपाईँले यति बेला खुसी भए जस्तो गरेर भए पनि बसन्तेलाई हौसला दिनुपर्छ, किनकि हरेक घरको छोरा मान्छेहरू कमजोर हुनु भनेको त्यो घर पुरै कमजोर हुनु हो। बरु मैले बसन्तेलाई पल्लो गाउँमा एउटा जागिर मिलाइदिएको छु, सायद एक महिनापछि ऊ काममा जान्छ होला, त्यसपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ, चिन्ता नगर्नुहोस्।
भनेपछि बसन्तेले पल्लो गाउँमा पाएको काम तपाईँले मिलाइदिनु भएको हो?
हो नि, मान्छेलाई दुःख परेको बेलामा मैले कुनै सहयोग गर्न नसके पनि एउटा राम्रो काम खोजेर लगाइदिन त सक्छु नि भनेर।
इन्द्रे बाबु, जसरी पनि तपाईँले त्यो काम क्यान्सल गरिदिनुहोस्, बिन्ती छ।
ल किन भाउजू?
हेर्नुहोस् बाबु, यदि बसन्तेले गाउँमा बसेर अर्काको घरमा काम गरेको मेरा माइतीले थाहा पाए भने राम्रो मान्दैनन्, इज्जत जान्छ मेरा माइतीको।
छ्या, कस्तो इज्जत जाने हो र?
बसन्तले जसरी अर्काको घरमा काम गरेर बस्ने मान्छेहरू मेरो माइतीमा दुई चारजना हुन्छन्, अनि बसन्ते पनि त्यही औकातको भएर अर्काको घरमा हली बसेपछि मेरा माइतीले के सोध्छन् भन्नुहोस् त? अनि मेरा माइतीको इज्जत कहाँ पुग्छ भन्नुहोस् त?
भाउजू, बिहेपछि माइतीको इज्जत होइन, घरको इज्जत हेर्नुपर्छ। यदि बसन्ते सधैँभरि यसै नै बस्ने हो भने एक दिन तपाईँहरूको सडकमा मागेर खाने दिन आउँछ। एकपटक सोच्नुहोस् त, तपाईँको धनी माइतीले आफ्नो छोरी ज्वाइँ कटौरा थापेर मागेको देख्दा के हुन्छ?
बाबु, बरु बसन्ते सहरमा गएर कसैको भाँडा माझेर बस्छ, तर गाउँमा काम गर्न त म एक दिन न दुई दिन न तीन दिन न। किनकि बसन्ते गाउँमा अर्काको घरमा गएर काम गर्नु भनेको हली हो। त्यसैले मैले भनेको मान्नुहुन्छ भने त्यो बसन्तेलाई खोजिदिएको काम क्यान्सल गरिदिनुहोस् जसरी भए पनि।
भाउजू, तपाईँलाई यसरी कसले उचालेको छ भन्नुहोस् त? मलाई तपाईँको सोच यति सानो र घटिया छ जस्तो त लागेको थिएन त।
मेरो सोच सानो र घटिया होइन बाबु, बरु सानो र घटिया सोच त तपाईँहरूको हो, जसले कहिल्यै ठुलो सोच गराउन नसकेर सधैँ तलको तल पर्नुहुन्छ।
ठिक छ, तपाईँलाई त्यस्तो लाग्छ भने मेरो भन्नु केही छैन, तर एउटा कुरा याद राख्नुहोस् भाउजू, बसन्ते मेरो दुश्मन भए पनि अहिले ऊ समस्यामा छ, अनि एउटा समस्यामा परेको मान्छेलाई उद्धार गर्नु मेरो एउटा मानवताको कर्तव्य हो।
हस् बाबु, तर तपाईँले पनि एउटा कुरा ख्याल राख्नुहोस्, बसन्ते मेरो लोग्ने हो। आफ्नो लोग्नेलाई के अराउने के नअराउने त्यो सबै मेरो कर्तव्यभित्र पर्छ, तपाईँको भित्र होइन।
लोग्नी भनेर आफ्नो लोग्नीलाई घरभित्रै शोषण गरेर राख्नु त भएन नि भाउजू। यो संसारमा छोरी मान्छे मात्रै घरभित्र शोषण भएर बसेका हुँदैनन्, छोरा मान्छे पनि धेरै शोषणमा परेका छन्। अहिले तपाईँको सबै कुरा बुझ्दा मलाई यस्तो लाग्यो कि तीमध्ये बसन्ते पनि एक हो। त्यसैले मेरो कुरा विचार गर्नुहोस्, नत्र राम्रोमा राम्रो नराम्रोमा म जस्तो हरामी मान्छे अरू कोही हुने छैन। राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
तपाईँले मलाई थर्काउन खोज्नु भएको हो?
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु, तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन। हस्, अहिले म लागेँ, तर बसन्तेको जिन्दगीलाई अँध्यारो बनाउने कोसिस नगर्नुहोला, नत्र तपाईँ मात्र होइन तपाईँको सबै माइतीसँग लड्ने ल्याकत छ मेरो। बस यति कुरा बुझ्नुहोला।
इन्द्र त साँच्चै राम्रो मान्छे रहेछ। यसले गुन्डागर्दी गरेर लडाइँ गर्दै हिँडे पनि सत्यको पक्षमा लडाइँ गर्दो रहेछ भन्ने कुरा स्पष्ट भयो।
यो पाजी इन्द्रले मलाई यतिसम्म गर्यो होइन, यसलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसित थाहा छ।
होइन, रिता भाउजूले यो के गर्नु भएको होला त? कतै बौलाउनु त भएन? नत्र यसरी आफ्नो कपाल आफैले भुतालेर त नहिँड्नु पर्ने।
बसन्ते, के छ हालखबर? सबै ठिक त छ नि?
अँ ठिकै छ इन्द्रे। अनि त कताबाट आइस् त?
म बजारसम्म पुगेको थिएँ, यसो बाटो पर्दा तपाईँसँग भेटौँ कि भनेर पसेको। अनि रितालाई पनि पर बाटोमा भेटेको थिएँ मैले।
ल हो र? अनि के गरेर बसेकी छिन् त?
के गरेर बस्नु नि, आज उहाँले मसित झगडा गर्नुभयो।
के कुरामा नि?
बसन्तेलाई किन काम मिलाइदिनु भयो, मेरो लोङलाई काम खोजिदिने तपाईँ को हो भनेर अनेक कुरा गर्नुभयो।
इन्द्रे, तैँले यो कुरामा मन नदुखा, बरु रिताको तर्फबाट तँसित मैले सरी भन्छु। तर मलाई जसरी भए पनि त्यो काम गर्नु छ, त्यसैले त्यो काम क्यान्सल नगरिदे। यदि यो अवस्थामा मैले त्यो काम पाउन सकिनँ भने मेरो जिन्दगी कसरी चल्ला? म लास्टै टेन्सनमा छु इन्द्रे। त्यसरी जसरी हुन्छ तैँले मलाई त्यो काम मिलाइदिनै पर्छ।
मलाई थाहा छ बसन्ते, तपाईँ यति बेला ठुलो समस्यासँग गुज्रिरहनु भएको छ। तर त्यस्तो नबुझ्ने स्वास्नीलाई कति दिन झेलेर राख्नुहुन्छ?
खै मैले त केही सोच्नै सकेको छैन।
दुई दिनको जिन्दगीमा आफ्नो मान्छेले दुःख पर्दा साथभन्दा बढी तनाव दिन्छ भने त्यस्तो सम्बन्ध भएर पनि खासै राम्रो हुँदैन। मैले त के भनौँ, आफै विचार गर्नुहोस्।
ठिक छ, विचार गरौँला, तर जसरी भए पनि मलाई त्यो काम मिलाइदिए है।
त्यो बारेमा चिन्ता नगर्नुहोस्, बरु आफ्नो मनलाई धार्जे बनाएर राख्नुहोस्। अहिलेलाई म जान्छु है।
घरतिर हिँड्न त, एकैछिन बसेर जालास्।
जान त हुन्थ्यो, कुनै बेला त्यो घरमा म जाँदा तपाईँको भाउजूले लट्ठीले हानेर धपाउनु भएको थियो। मलाई त त्यो सम्झिँदा पनि जानै मन लाग्दैन बसन्ते।
विगतलाई बिर्सेर हिँड्न त, एकैछिन बसेर जालास् नि।
भयो, म पछि आउँदा पस्छु, अहिलेलाई म गएँ। बरु दाईको घरमा बस्न थालेपछि त्यो घरको सबै काम आफै एक्लै गर्न थाल्नुभयो कि के हो?
त्यस्तो होइन, भर्खरै ठुल दाइ र म घाँस काट्न गएका थियौँ, अनि दाइलाई तपाईँ घरतिर जाँदै गर्नुहोस्, म एकैछिन यो गोबर सोत्तर गरेर आउँछु भनेर म यतै बस्दै थिएँ।
हस् हुन्छ, अहिले म गएँ है।
हुन्छ जा।
दाई खै त बसन्ते दाई पनि सँगै आउनुभएको होइन र?
घाँस काटेर सँगै आएको, तर बसन्ते चाहिँ उतै गोठतिर एकछिन अडिन्छु भनेर भन्यो, त्यही भएर म एक्लै आएको। सायद काम गर्दै होला नि बसन्तेले गोठतिर। अनि खै त शिशिर?
दाई त खेतमा गएर भाउजूलाई सघाउँछु भन्दै हिँड्नुभएको के रे?
ए त आइस, ल ल हिँड भित्र खाना खान।
भाउजूहरू आएपछि खाम्ला नि त बहिनी। अनि रिताहरू घरमा छैनन् र?
नाइ हुनुहुन्न, खै कता जानुभयो कुन्नी?
छ्या, किन यस्तो गरेको होला त? कहाँ गएको होला? दाइ, तपाईँहरूले खाना खाँदै गर्नुहोस्, म रितालाई बोलाएर आउँछु।
कहाँ गएर बोलाउँछस्?
खै कतै ठुस्स परेर बसेको होला, अनि भेटी पनि लिएर आउँछु नि त।
ल ल जा,
दाई आउनुहोस् खाना खान, मैले पस्किन्छु।
सबैजना सँगै खान पाए हुन्थ्यो। ल ल जाऊ, मलाई पनि साह्रै भोक लागेको छ, पस्किँदै गर।
हस् आइहाल्नुहोस् है।
भाउजू, कुलो बनाउन एक्लै किन आउनु भएको? बरु दिउँसो दाईहरूलाई ल्याएर म आउँथेँ नि।
खै के हो के हो, सबै कुलो जति बर्खाको भेलबाडीले बगाइसकेछ, कुलोको त नाम निशानै छैन। खेतला नलगाइकन त हुन्न कि जस्तो छ।
एक दिन हामी तीन दाजुभाइ भएर आएर कुलो बनाइहाल्छौँ नि, किन खेताला लाउनु परेर?
हुन त हो क्यारे, तर एक्लै आएर केही पनि नहुँदो रहेछ। बरु हिँड्नुहोस् भयो, दिउँसोतिर खानासाना खाएर अनि सबैजना आम्ला।
ल ल, अनि सुन्नुहोस् न भाउजू एउटा कुरा,
के कुरा हो र?
मलाई त रिता भाउजू बौलाउनु भयो कि जस्तो लागेको छ।
किन नि?
अघि हाम्रो घर पर बाटोको डिलमा आफ्नो कपाल आफै भुतालेर घरतिर जाँदै गरेको देखेको थिएँ।
लौ, किन त्यस्तो गरेको होला त? अनि त्यस्तो अवस्थामा देख्दा तपाईँले केही पनि भन्नु भएन?
मैले के भन्ने नि, मेरो विचारमा त बसन्त दाईलाई डिभोर्स दिनको लागि भाउजूले यो सब नाटक गरेको हो कि जस्तो लागिरहेको छ।
आबुई, त्यस्तो त होइन होला।
हुन पनि सक्छ, बसन्त दाईको घर बारी सबै सहकारीले खाएपछि भाउजूले जति बेला पनि बसन्त दाईसँग झगडा गर्न खोजिराख्नु भएको छ। अझै बसन्त दाईलाई पल्लो गाउँमा राम्रो काम मिलेको रहेछ, त्यो कुरामा पनि भाउजूले लास्टै ल्याङल्याङ गर्नुभएको छ अरे।
किन ल्याङल्याङ गरेको हैछ त?
किन हुनु, बसन्त दाईले गाउँमा काम गरेर बस्दा भाउजूको माइतीको इज्जत जान्छ अरे।
छ्या, कस्ती होलिन् त। आफ्नो ज्वाइँले काम गरेर खाँदा इज्जत जान्छ भन्नेले बसी बसी खाने गराएर राख्नु नि आफ्नो छोरी ज्वाइँलाई।
खै मुख्य कुरा त अझै तपाईँलाई भन्नै बाँकी छ मैले।
कस्तो कुरा?
त्यो काम बसन्ते दाईलाई इन्द्रले खोजिदिएको रहेछ। अनि अघि भर्खरै इन्द्रलाई रिता भाउजूले भेटेर मेरो लोग्नेलाई काम लगाइदिने तँ को होस् भनेर साफसित झपाडेको मेरै आँखाले देखेको।
खै के हो के हो, मैले त केही पनि बुझ्न सक्दिनँ।
अब बिस्तारै बुझ्नुहुन्छ, हाम्रो रिता भाउजू त एक नम्बरको खत्तम रहेछन् नि। इन्द्रले बरु मान्छेलाई दुःख परेको बेलामा आफ्नो ज्यान दिन पनि तयार हुँदो रहेछ। मैले त बल्ल सबै कुरा बुझेँ भाउजू।
छ्या, अनि रिताले त्यस्तो भन्दा भन्दै बसन्तेले त्यो काम गर्नु होला त?
किन नगर्ने नि, आफ्नो घर नजिकै आफ्नो गाउँमा पाएको काम आफ्नो स्वास्नीले भनी भन्दैमा नगर्ने त?
बिचरा बसन्ते काम पाएको भएर मसित कति खुसी भएर कुरा गर्नुभएको थियो, तर रिताले किन नबुझी कि होली त?
रिता भाउजू भनेको बलेको आगो ताप्ने मान्छे हुन्, तर निभेको आगोलाई फुकेर ताप्न जान्ने मान्छे होइनन् उनी। हेर्नुहोस् त, अहिले हाम्रो बसन्त दाई निभेको आगो जस्तै भएका छन्, त्यही भएर छोड्न खोजेको होला के?
यत्तिकै हाम्रो बसन्तेलाई अलपत्र पारेर छोड्न खोजी भने मैले जानेकी छु त्यसलाई।
भयो भो, मन नपर्दा नपर्दै यो जोडिएको सम्बन्धलाई नजिक नबनाएकै राम्रो। मलाई लाग्छ बसन्त दाईले रिता बाबुसँग जिन्दगी बिताए भने कुकुरले नपाएको दुःख पाउनुहुन्छ बसन्त दाईले।
छ्या, के गर्ने होला त अब? ल ल जाम अब घरतिर, मलाई त कुरा सुन्दा पनि दिक्क लागेर आउन थाल्यो।
हस् हिँड्नुहोस् जाम, खानासाना खाएर दिउँसो आम्ला कुलो बनाउन।
ल ल हिँड्नुहोस्।
रिता, के भयो तिमीलाई? किन यसरी रोएको?
भन्नुहोस् न भाउजू, के भयो तपाईँलाई?
मलाई त्यो इन्द्र भन्ने मान्छेले हातपात गर्यो।
इन्द्रले हातपात गर्यो रे।
हातपात गर्यो दाइ।
को दाइ त्यो इन्द्रे भन्ने मान्छे? त्यसलाई पुलिस बोलाएर समात्नु लाउनु पर्यो।
रिता, के भनेर त्यसले हातपात गर्यो? मलाई सबै कुरा नढाँटी भन त। त्यसको मैले छाला काटेर पुलिसलाई बुझाइदिन्छु।
मलाई लाग्छ यो सबै बसन्तेले हराएर गरेको हो त्यो इन्द्रले।
बसन्ते दाइले त्यो इन्द्रेलाई यस्तो नचाहिँदो काम किन अराउनुहुन्थ्यो र?
नानी, तपाईँको दाइलाई तपाईँले चिन्नै सक्नु भएको छैन। तपाईँको दाइ त राक्षस हो। इन्द्रले मलाई हातपात गर्नुको पछाडि पनि तपाईँकै दाइको हात छ।
रिमा, कहाँ गयो त्यो पापी? त्यसलाई आज म भाइसाई पनि भन्दिनँ। त्यसको आज मैले छाला काट्न सकिनँ भने मेरो नाम पनि कविराज होइन।
बसन्तेलाई केही नगर्नुहोस् दाइ। बसन्ते त मैले माया गरेको मान्छे हो। उसलाई पिट्दा मलाई दुख्छ, त्यसैले बसन्तेलाई केही नगर्नुहोस्। बरु त्यो इन्द्रलाई यत्तिकै छोड्नु मिल्दैन, त्यसलाई त पुलिस बोलाएर खोरमा झाक्नुपर्छ।
को र दाइ त्यो इन्द्रे भन्ने मान्छे? तपाईँले चिन्नु भएको छ र?
किन नचिन्नु, त्यो पापी यो एरियाको महाको गुन्डा हो। पहिला त्यसले बसन्तेसँग दुश्मनी मल्या थियो, हुँदा हुँदा अहिले आएर छोरी मान्छेलाई पनि हात उठाउन थालेछ। त्यसैले त्यसलाई म यत्तिकै छोड्दिनँ। तिमीहरू यहाँ बस्दै गर, म चौकीमा गएर पुलिस लिएर आउँछु।
होइन, भाउजूले यस्तो के भन्दै हुनुहुन्छ? मलाई लाग्छ भाउजूको यो कुरामा सत्यता अलिकति पनि छैन, किनकि बिचरा त्यति सोझो मेरो बसन्ते दाइले बाहिरको मान्छे लगाएर यसरी आफ्नै श्रीमतीमाथि हात हाल्न चाहिँ पक्कै लगाउनु भएन होला। त्यसैले भाउजूको कुरामा त केही न केही पक्कै लुकेको छ।
भाउजू, खासमा त्यो इन्द्रे भन्ने मान्छेले तपाईँलाई के भनेर हातपात गर्यो नि?
खै के भनौ नानी, बसन्तेलाई तनाव दिने मान्छे तै होस्, खुरुक्क यो ठाउँ छोडेर जा भन्दै थियो। अनि मलाई रिस उठेर मजाले थर्काइदिएको त, अनि म माथि नै हातपात गरेर यो अवस्था बनाइदियो।
चिन्ता नलिनुस्, पुलिस आयो भने सबै कुरा पत्ता लाग्छ। अनि अपराध गर्ने जोसुकै भए पनि पुलिसले यत्तिकै छोड्दैन, किनकि तपाईँ हामी कानुनी राज्यमा छौँ। कानुनको नजरमा जोसुकैले अपराध गरेको भए पनि त्यसले कहिल्यै उन्मुक्ति पाउँदैन।
ला, यो कुरा त मैले सोच्दै नसोचेकी। कतै पुलिस आएर सत्य तथ्य पत्ता लाएर उल्टो मलाई नै दोषी देखायो भने त बर्बाद पो हुन्छ।
भाउजू, के भयो?
नानी, यो पुलिस सुलिसको झन्झट नगरौँ भो, बेकारमा मुद्दा सुद्धा लगायो भने झन् तनाव हुन्छ। त्यसैले जानुस् न, छिट्टो कविराज दाईलाई फर्काउनुस्।
या भाउजू पनि एउटा छोरा मान्छे, त्यो पनि यो गाउँको गुन्डा जस्तो, त्यसले दिउँसै छोरीचेलीमाथि हातपात गर्न खोज्छ भने यो सामान्य कुरा होइन भाउजू। त्यसैले त्यस्तालाई जसरी पनि ठेगान लगाउनु पर्छ।
भयो नानी, एकपटकलाई यो सब छोडिदिउँ, बरु जानुस् न छिटो दाईलाई बोलाउनुस्।
मैले किन बोलाउने दाइलाई? मेरी भाउजूमाथि दिउँसै हातपात गर्न खोज्नेलाई त्यत्तिकै छोड्न मिल्छ? त्यो पनि छोरा मान्छे भएर छोरी चेलीमाथि हातपात गरेको छ।
छ्या, के गर्ने होला त? नानी प्लिज गएर दाईलाई बोलाउनु न छिटो। जानुस् न, जानुस् के छिटो, जानु जानु।
हे भगवान, अब यसरी त हुँदैन। म यस्तो पाराले बसन्तेसित जिन्दगी बिताउन सक्दै सक्दिनँ। घरमा श्रीमती हुँदाहुँदै बाहिरी केटीसित जति बेला पनि फोनमा व्यस्त हुन्छ त्यो। त्यसैमाथि मसित केही सल्लाह नै नगरी अर्काको घरमा हली बस्न जाने सुरु गरेको छ। त्यसैले म अब आफ्नो बाटो गरिनँ भने मेरो जिन्दगी साँच्चै नर्क हुनेवाला छ।